भनिदिनुहोस्।
19/8/2018 को दिन मानेलाखा गुम्बामा जुन घटना भयो त्यसको प्रतिवादमा आज दिनाङ्क 21/8/2018 को दिन स्थानीय ठाकुरबाडीमा आज कालिम्पोंग ब्यापारी एकता समिति अनि मारवाडी समाजको एउटा संयुक्त बैठक भयो। त्यो संयुक्त बैठकमा मुख्य रूपले 19/8/18 को दिन जुन घटना घट्यो त्यसमाथि विचार विमर्श भयो। अनि त्यो हामीले हाम्रो समितिको सदस्य भीम अग्रवालमाथि जुन जघन्य घटना भयो त्यसको हामी घोर विरोध गर्दैछौँ। र त्यस साथसाथै पेदुङमा पनि जुन जघन्य घटना भयो, जुन शेर्पा दम्पतिको मर्डर भयो, त्यसलाई पनि हामी घोर भर्त्सना गर्दैछौँ। र यस्तो दोषीहरूलाई झट्टैभन्दा झट्टै पक्रेर उचित कानुनी कारवाही गर्न हामी चाहँदैछौँ भनेर आज हामीले एउटा विचार विमर्श गर्यौँ। साथै कालिम्पोङका जति पनि प्रशासन अधिकारीहरू छन् उहाँलाई एउटा हामीले प्रतिवेदन पनि दिने विचार गरेको छौँ। र हाम्रो कालिम्पोङ जिल्लामा जुन प्रकारले असहिष्णुता फैलिँदैछ र यस प्रकारको कानुन व्यवस्था कमी हुँदैछ, अभाव हुँदैछ, त्यसलाई तुरन्तै चाँडैभन्दा चाँडै दूर गर्नुपर्छ भनेर हामी प्रशासनलाई अनुरोध गर्दैछौँ। आज हामी गएर 3 बजी चाहिँ प्रशासनलाई एउटा ज्ञापन चढाउनेछौँ। यो जुन अहिंसात्मक घटनाहरू हुँदैछ हामी यसबाट बहुतै चिन्तित छौँ। विशेष गरेर व्यापारी वर्ग चिन्तित छौँ, किनभने हामीले हेर्दैछौँ 2 महिनामा 2 घटना भइसक्यो। आजभन्दा पहिला स्टार मेटल हाउसमा एउटा घटना भएको थियो र अझ फेरि हाम्रो अर्को सदस्यले चुटाइ खायो। हाम्रो कालिम्पोङ सहर पहाड हामी जम्मै मेजोरिटी माइनोरिटी मासु र नङ र मासु भएर मिलेर आएर यहाँ बस्दै गरेको छौँ। कतिपय व्यक्तिहरूले त्यसलाई तोड्न चाहँदैछ। हामी चाहँदैछौँ हामी सम्पूर्ण पहाडवासी एक भएर प्रेमपूर्वक बसौँ, बासो गरौँ र यस प्रकार बाहुबलीहरू छ त्यसलाई चाहिँ हामी कुनै प्रकारले समर्थन दिने छैनौँ। बाहुबलीलाई हामी विरोध गर्दैछौँ र यो घटनालाई हामी भर्त्सना गर्दैछौँ। धन्यवाद।